के बात करो, देश के अंदर या देश के बाहर, बिना ढेउआ के free visa, free ticket। Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के वीसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमांडू में तालीम मिलते।
एउटा एसकी के भन्ने पार्टीको एउटा नेताले बोल्दै गरेको सुनेको थिएँ मैले। अब अहाँ सबके फ्री में भिसा मिली, फ्री में टिकटो मिल जाए, फ्री का मतलब बिना ढेउवा के अहाँ सबके मिल जाए, भाषण गर्दै गरेको थिएँ। अनि उनीहरूलाई भोट दिनेलाई मात्रै कि सबैलाई? सबैलाई हो भने किन भन्न पर्यो त? किन भनिरहनु पर्यो? सबैलाई मिल्छ। तपाईहरुलाई सास फेर्नलाई अक्सिजन पाउनुहुन्छ भन्नुपर्छ मैले? सबैले अक्सिजन पाइराखेको छ त, सबैले पाएको अक्सिजन तपाईहरुले सास फेर्नलाई अक्सिजन पाउनुपर्छ, पाउनुहुन्छ भनेर मैले भन्नुपर्छ? पाइराखेको छ त सबैले फ्रीमा, बिना ढेवाके। अनि यस्ता खालका कुरा गरेर जनता अल्मल्याउने, छक्काउने, ठगी धन्दा गर्ने, यो ठगहरूको झुन्ड, मण्डली, ठगबन्धन, यस्ता खालका कुरा गरेर जनता अल्मल्याउने, छक्काउने, ठगी धन्दा गर्ने, यो ठगहरूको झुन्ड, मण्डली, ठगबन्धन, जनताको बोलीमा भन्ने हो भने ठगबन्धन, यो ठगबन्धन यसलाई विस्थापित नगर्ने हो भने देश बर्बाद हुन्छ। त्यसकारण यो निर्वाचन समय समय आउने जाने निर्वाचन, एउटाले जित्छ सरकार बनाउँछ, अर्को प्रतिपक्षमा बस्छ, यस्तो मात्रै निर्वाचन होइन। यो निर्वाचन यस्तो दोबाटो हो, देश जहाँबाट कता जाने भनेर छुट्टिन्छ। तिमीहरूलाई युवाहरूलाई भिसा फ्री हुन्छ, टिकट फ्री हुन्छ। अनि बाह्रमा एउटा उम्मेद्वारको फलानु उम्मेद्वार चुनाव चिन्ह यो, यसमा भोट दिउँ भन्ने लेख्या छ। अनि तलतिर युवाहरूको के विदेश जाने छनौट भनेर पनि लेख्या छ। अनि विदेश जाने छनौट भनेर मान्छे आह्वान गरेका छ, देशभरिबाट मान्छे आएका छन्। त्यो जिल्लाको त्यो निर्वाचन क्षेत्रका मात्रै मान्छेले प्रतिस्पर्धा गर्न पाउने, त्यहाँ भाग लिन पाउने। अनि पाउनेले कतिले भन्दा 200। यसरी युवाहरूलाई ठग्ने काम कस्तो खुलेआम ठग। मैले अघि बोल्दाखेरि निर्वाचन आयोगलाई पनि भनेको छु, यस्ता ठगहरूलाई, निर्वाचन आचार संहिता विपरीत चल्ने ठगहरूलाई कारवाही गर्ने कि नगर्ने? निर्वाचन आयोगले कारवाही गर्नुपर्छ। यो ठगी धन्दा हो सोझै।